के भन्यो भने माओवादी पार्टीले समाजमा अन्याय भयो, न्यायका लागि पनि यो देशमा एकपटक युद्धको जरुरी छ भनेर चाहिँ हामीले भन्यौँ। र यहाँ समाजमा जातीय रूपमा पनि हिंसा चाहिँ छ। दलित भन्ने बित्तिकै समाजमा दोस्रो दर्जाको रूपमा बाँच्न विवश भएका छन् दलित समुदायहरू। महिला भनेर चाहिँ महिलामाथि लैङ्गिक चाहिँ उत्पीडन छ। खालि महिलाहरू घरमा काम गर्ने, चुलो चौकीमा सीमित हुने र पुरुषका लागि बच्चा जन्माइदिने मेसिनको रूपमा मात्रै महिला प्रयोग गरिएको छ। र केही क्षेत्रीय विभेदहरू चाहिँ छन्। यस्ता कर्णाली जस्ता दूर दराजमा रहेका गाउँ बस्तीहरू जहिले पनि पाखे, अशिक्षित, गरिबी भनेर त्यो अपमान चाहिँ समाजमा झेल्नु परेको छ। यो समाजमा रहेको हरेक प्रकारको विभेदका विरुद्धमा सामाजिक न्यायको पक्षमा तपाईँहरू सबै आउनुहोस्, एकपल्ट हाम्रो अभियानमा सामेल हुनुहोस् र हामी समाज परिवर्तनको अभियानमा लागौँ। यही कुरा तपाईँहरूको बिचमा हामीले भनेका चाहिँ थियौँ। र त्यसपछि अर्को विषय भनेको राष्ट्रियताको विषय उठायौँ र यो देशमा सीमा अतिक्रमण भएको चाहिँ छ र यहाँ विस्तारवादी शक्तिहरूले नेपालको सीमामाथि हमला गरिराखेका चाहिँ छन्। नागरिकता छ, लालपूर्जा छ, तर नेपाली जनताहरू पिलरभन्दा पारी छन्। नेपालको भूगोलमा पिलर सारिएको छ। यो राष्ट्रियताको पक्षमा हामी लडौँ। र त्यसपछि साम्राज्यवादी शक्तिहरूले देशमा साम्राज्य कायम गरेका छन् र यो देशबाट हामीले मुक्त पार्नका लागि पनि तपाईँहरू यो अभियानमा सामेल हुनुहोस्। हामीले यही कुरा चाहिँ राख्यौँ। त्यसपछि अहिलेको जो शासन व्यवस्था छ, यो व्यवस्था सञ्चालन गर्ने शासकहरू पनि जनताको पक्षमा नभएर आफ्नो व्यक्तिगत स्वार्थमा सीमित भएका चाहिँ छन्। यो देशको विकास चाहिँ भएन र विकासमा यो देश पछि पर्यो र जनता गरिबीको ठुलो रेखामुनि छन्। जनता धनी बनाउने कार्यक्रम चाहिँ यो शासकहरू चाहिँ छैन र जनताहरूको विकास सँगसँगै आर्थिक समृद्धिका लागि पनि हामी लड्नुपर्छ। यही कुराहरू हामीले जनताको बिचमा राख्यौँ र अहिले त्यसका विरुद्धको लडाइँबाट हामीले देशमा परिवर्तन ल्याएका चाहिँ छौँ र अहिले देशले को नेतृत्व जनताले गरेका चाहिँ छ। हिजो एकात्मक राज्य व्यवस्थाको ठाउँमा सङ्घीय व्यवस्था चाहिँ आएको छ। हिजो नेपालमा राज संस्था चाहिँ थियो, त्यसको ठाउँमा गणतन्त्र स्थापना भएको छ। हिजो शासन सत्ताबाट पछि रहेका समुदायहरू, दलित समुदायहरू, महिला समुदायहरू, पछाडि परेका क्षेत्रहरू अहिले राज्यका विभिन्न अङ्गहरूमा अहिले सामेल भएका छन्। समावेशी व्यवस्था कायम भएको छ। यो व्यवस्था भनेको जनताको व्यवस्था हो। यो व्यवस्था ल्याउने एकमात्रै पार्टी भनेको माओवादी पार्टी हो। यही कुरा चाहिँ हामीले जनताको बिचमा राख्यौँ र अहिले व्यवस्था हामीले ल्याएका चाहिँ छौँ। र अहिले हामी भन्छौँ, हिजो हामीले भन्यौँ पछाडि परेका समुदायहरूलाई अगाडि उठाउनु पर्छ हामीले भन्यौँ र समावेशिक चाहिँ चाहिन्छ, समावेशिक चाहिँ सहभागिता राज्य सत्ता सञ्चालन गर्दाखेरि त्यहाँ चाहिन्छ भनेर चाहिँ हामीले भन्यौँ। र हामीले के भन्यौँ भने महिलाहरू चाहियो। जस्तै हिजो संविधान बनाउँदाखेरि समावेशिक हामीले संविधान सभा बनायौँ, त्यहाँ महिलाहरूको सहभागिता चाहिन्छ, दलितहरूको सहभागिता चाहिन्छ, पछाडि परेका समुदायहरूको सहभागिता चाहिन्छ भने हामीले संविधान सभा बनाइरहँदा, समावेशीको कुरा हामीले उठाइरहँदा हिजो जो सत्तामा रहेका धनीहरू, पुँजीपतिहरू अमेरिका गएर पीएचडी पास गरेका, कालो गाडीमा, चिल्लो गाडीमा चढ्ने, चिल्लो सडकमा बस्ने, आलिशान महलमा बस्ने मान्छेहरू मात्रै हिजो सिंहदरबारभित्र छिर्थे र संविधान सभाभित्र छिर्थे। तर हामीले ल्यायौँ नयाँ व्यवस्था, गरिब चाहिँ जनता जहाँ राम्रोसँग शरीरमा लुगा लाउन नसकेका, राम्रोसँग शरीरमा सरसफाइ गर्न सक्ने क्षमता नभएका, सही गर्न नसक्ने अस्ति एउटा ल्याप्चे लगाउने, सही गर्ने ठाउँमा ल्याप्चे लगाउने ती पछाडि परेको समुदाय हामीले संविधान सभामा, संसदमा हामीले सहभागिता गरायौँ। त्यतिखेर काङ्ग्रेस र एमाले लगायतका पार्टीले के भन्थे भने माओवादी पार्टीले संसदको गरिमा, संविधान सभाको गरिमा पनि उनले हटाए। राम्रोसँग दिशा गर्न नजान्नेहरू टोयलेटमा गएर राम्रोसँग शरीरमा लुगा लाउन नजान्नेहरू, सही गर्न नजाने ल्याप्चे लाउनेहरू माओवादी पार्टीले संसदमा ल्यायो, संविधान सभामा ल्यायो। गरिमा चाहिँ हाम्रो हट्यो। हामी यत्रो खर्च गरेर अमेरिका गएर पढेर आएका विदेशमा गएर पढेर आएका, महँगा बोर्डिङमा पढेका मान्छेहरू, हामीसँग यस्ता मान्छेहरू, गरिबहरू, यस्ता भिखारीहरू लिएर हाम्रो वेट, हाम्रो अस्तित्व घटाए माओवादी पार्टीले भन्ने मान्छेहरू आज दलितको अधिकार हामीले दिएका हौँ, महिलाको अधिकार हामीले ल्याएका हौँ, समावेशिक एजेन्डा हाम्रो एजेन्डा हो भनेर यिनीहरूले भनिराखेका छन्। अहिले पनि चुनावको बेला दलितको घर घरमा जान्छन्, दलितका घरमा गएर खाना खान्छन्, तर यिनीहरूले हिजो गर्ने व्यवहार के थियो? दलितहरूमा व्यवहार अहिले पनि छुवाछुतको व्यवहार यिनीहरूलाई कायमै छ। दलितको घरमा गएर खाना खान यिनीहरू सक्दैन। अहिले पनि दलितप्रति गर्ने व्यवहार अझै पनि मानवीय व्यवहार यिनीहरूसँग छैन। खालि चुनावमा भोट माग्नका लागि मात्रै यिनीहरूले एउटा नाटक मञ्चन मात्रै यिनीहरूले गर्छन्। त्यसो त हामीले के भन्छौँ भने दलितको पक्षमा लड्ने पार्टी माओवादी पार्टी, तर अहिले दलित समुदायले फेरि भोट एमालेलाई काङ्ग्रेसलाई भोट गर्नु भनेको अपराध नै हुन्छ, हामीले गल्ती गरेको कुरा नै हुन्छ। त्यसो हुँदा तपाईँहरू दलितको पार्टी भनेको माओवादी पार्टी हो। अहिले महिलालाई सत्तामा चाहिँ पुगाउने, महिलालाई राष्ट्रपति बनाउने, यो देशका चाहिँ तपाईँको प्रधानमन्त्री बनाउने र संसदमा महिलाहरूको सहभागिता चाहिँ बनाउने पार्टी भनेको माओवादी पार्टी हो। अहिले काङ्ग्रेसमा रहेका महिलाहरूले, एमालेमा रहेका महिलाहरूले भन्ने गर्छन्, यदि माओवादी पार्टी नभएको भए, माओवादीले आन्दोलन नगरेको भए अहिले हामी सांसद हुन पाउने थिएनौँ, मन्त्री हुन पाउने थिएनौँ, अहिले हामी प्रधानमन्त्री हुन, अहिले हामी चाहिँ राष्ट्रपति हुन पाउने थिएनौँ। यो सबै यसको योगदान भनेको माओवादी पार्टी योगदान हो। त्यसो हुँदा माओवादी पार्टी सही छ भने चाहिँ उनीहरू चाहिँ भन्छन्। त्यसो हुँदा यो पार्टी भनेको महिलाहरूको पार्टी हो। त्यसो हुँदा महिलाहरू यो पार्टीलाई मतदान गर्नुपर्छ, आफ्नो पार्टीलाई मतदान गर्नुपर्छ, आफ्नो पार्टीलाई जिताउनुपर्छ। यसका लागि महिला, दलित, पछाडि परेको समुदायको पार्टी, गरिबहरूको पार्टी भनेको माओवादी पार्टी हो। जहिले पनि पछाडि परेको समुदायको पक्षमा लड्ने भनेको माओवादी पार्टी हो। त्यसो हुँदा तपाईँले आफ्नो पार्टीलाई मतदान गर्ने, आफ्नो पार्टीलाई जिताउने काममा तपाईँ लाग्नुहुनेछ भन्ने कुरा म विश्वस्त मान्छे छु। त्यसपछि हामीले सङ्घीय व्यवस्था हामीले भनेर भन्यौँ। त्यतिखेर यिनले भन्थे कि सङ्घीय व्यवस्था भनेको देश टुक्र्याउने हो, टुक्रा टुक्रा पार्ने हो। त्यसो हुँदा हिजो चाहिँ धेरै चाहिँ दुःख गरे पृथ्वीनारायण शाहले 2200 2400 राज्यहरू एकीकरण गर्यो, तर अहिले माओवादी पार्टीले फेरि देशलाई टुक्रा टुक्रा पार्ने भयो, देशमा विखण्डन ल्याउने भयो भनेर हिजो बोल्ने पार्टीहरू आज हामीले सङ्घीय व्यवस्था हामीले ल्याएका हौँ भनेर भन्दैछन्। र अहिले हिजो सङ्घीय व्यवस्थाको विरोध गर्ने पार्टीहरू अहिले अब फेरि यही सङ्घीय व्यवस्थाभित्रका जो हाम्रा संरचनाहरू चाहिँ छन्, अहिले स्थानीय पालिका हामीले भनेका छौँ, प्रदेश भनेका चाहिँ छौँ, अब त्यहाँ जानका लागि आतुर चाहिँ छ सत्तामा जानका लागि। त्यसो हुँदा यो पार्टीले सङ्घीय व्यवस्था ल्याएको हो, सङ्घीयताको पक्षमा लड्ने पार्टी हो। अहिले यो सङ्घीय व्यवस्था खारेज गर्ने पक्षमा अरू छन्। त्यसो हुँदा यदि काङ्ग्रेसले जित्यो, एमाले जित्यो, अन्य पार्टीले जित्यो भने संविधान खारेज गर्छन्, व्यवस्था खारेज गर्छन्। त्यसो हुँदा यो सत्तालाई बचाउनका लागि पनि माओवादी पार्टीले एकदा मतदान गर्न जरुरी छ। यसमा चाहिँ तपाईँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने कुरा यो मात्रै तपाईँहरूको बिचमा राख्न चाहन्छु। त्यसपछि दोस्रो कुरा चाहिँ भनेको विकास निर्माणको कुरा हो, जनताको गरिबीको अन्त्य कुरा हो। जनतालाई सामाजिक न्याय सँगसँगै विकास चाहिन्छ। अहिले हामीले विकास तपाईँले हेर्नुहोला, माओवादी पार्टी यो व्यवस्थामा आइसकिसकेपछिको विकास, माओवादी पार्टी यो व्यवस्थामा आएको खालि 15 वर्ष मात्रै भयो। 15 वर्षभन्दा अगाडिको देशको विकास चाहिँ कुन ठाउँमा चाहिँ थियो र 15 वर्षपछि अहिले देशको विकास कुन ठाउँमा आएको छ? 15 वर्षभन्दा अगाडि तपाईँहरूको गाडी कहाँ पुगेको चाहिँ थियो, सडक कुन ठाउँमा चाहिँ थियो, टेलिफोनका टावरहरू चाहिँ थिए कि थिएनन्, कालीकोट जिल्लामा टेलिफोन फोन लाग्थ्यो कि लाग्दैन, प्रत्येकको पकेटमा मोबाइल चाहिँ थियो कि थिएन, प्रत्येकको घरमा बिजुलीको लाइन पुगेको थियो कि थिएन, यस्ता पक्की ठुला ठुला बिल्डिङहरू, स्कुलहरूका भवनहरू बनेका थिए कि थिएनन्, यत्रो फिल्ड अहिले हामी ठुलो फिल्डमा हामी कार्यक्रम यत्रा फिल्डहरू बनेका चाहिँ थिए कि थिएनन्, अस्पतालको अवस्था चाहिँ के थियो, विद्यालयको अवस्था चाहिँ के थियो, खानेपानीको अवस्था के थियो, सिँचाइको अवस्था चाहिँ के थियो। अहिले तपाईँले हेर्नुभयो भने 15 वर्षको अन्तरालमा तपाईँले विकास मात्र हेर्नुहोस् र 15 वर्षभन्दा पछिको यो देशको विकासले मात्र हेर्नुभयो भने धेरै ठुलो चाहिँ विकास चाहिँ भएको छ। अहिले हामीले भन्यौँ हामी सरकारमा गइसकिसकेपछि सहर मात्र नै गाउँसम्मको विकास हामीले सहर सँगसँगै गाउँको पनि विकास चाहिँ गर्नुपर्छ। हिजोको विकास सहरमा केन्द्रित भयो, अबको विकास के गाउँमा केन्द्रित गर्नुपर्छ। यसका लागि नयाँ व्यवस्था चाहिन्छ, व्यवस्था सँगसँगै बजेट चाहिन्छ हामीले भनेर भन्यौँ। र अहिले यो बजेट तपाईँले हेर्नुभयो भने हिजो सिंहदरबारबाट वितरण हुन्थ्यो बजेट, अहिले हामीले यही तलको परेचाबाट हामीले बजेट बाँड्दैछौँ, बजेट बनाउँदैछौँ। हिजो हामीले विकासको लागि बजेटमा एउटा मन्दिर बनाउनु पर्यो भने सिंहदरबारमा चाहिँ हामी जानु पर्थ्यो, एउटा खानेपानीको धारा बनाउनु पर्यो भने सिंहदरबारमा चाहिँ हामी पुग्नु पर्थ्यो। अहिले हाम्रो विकास यही हाम्रो गाउँपालिकाको केन्द्र परेचाबाट यो पालिकाको विकास चाहिँ हुँदैछ। हिजो हामीले 1 केजी हामीले नुन ल्याउनु पर्यो भने हामीले मानमा पुग्नु पर्थ्यो, खाद्य डिपोमा पुग्नु पर्थ्यो, घन्टौँ समय लाइन लाग्नु पर्थ्यो। 5 केजी चामलका लागि हामीले घन्टौँ समय तपाईँको खाद्यको डिपोमा लाइन लाग्नु पर्थ्यो। अहिले जनताको घर घरमा ट्रक आएर चामल खसालिरहेको चाहिन्छ। त्यसो हुँदा तपाईँहरू चाहिँ हेर्ने कुरा के हो भने हिजो चाहिँ 102 वर्ष 5 वर्ष तपाईँको राणाहरूले चाहिँ शासन चलाए, 30 वर्ष पञ्चायतले चाहिँ यो शासन चलायो, 24 वर्ष तपाईँहरूको चाहिँ यहाँ बहुदलवादी पार्टी नेपाली काङ्ग्रेस एमाले सत्ता चलायो। तर यो देशको विकास खोइ कति विकास चाहिँ भयो? अहिले बडो विकासका कुरा गर्छन्, विकास प्रेमी कुरा चाहिँ गर्छन् यिनीहरू। त्यसो हुँदा यिनले गरेको भने खालि भ्रष्टाचार चाहियो, देशको करप्सन चाहियो, राज्यको ढुक्री टुक्रे सिद्ध्याउने बाहेक अरू कुनै पनि काम चाहिँ यी राजनीतिक पार्टीले गर्न सकेनन्। त्यसो हुँदा एक मात्रै पार्टी विकास गर्ने पार्टी भनेको माओवादी पार्टी हो। माओवादी पार्टी यो व्यवस्थामा आयो, नयाँ व्यवस्था ल्यायो, ल्याइसक्यो यो गाउँको विकास मात्रै हामी हेरौँ। धेरै विकास हामीले गरेका चाहिँ छौँ। अहिले अब कालीकोट जिल्ला हुँदै हुम्लासम्म ठुलो राजमार्ग चाहिँ बनेको छैन, कर्णाली करिडोर राजमार्ग बनेको चाहिँ छ। हामीले राजमार्ग बनायौँ। तपाईँले मतदान चाहिँ गर्नुभयो 70मा तपाईँले चुनाव जिताएर मलाई पठाउँदा गाडी कुन ठाउँमा आउँथ्यो, कुन ठाउँसम्म सडक बनेको चाहिँ थियो। आज सडक हुम्ला पुगेको चाहिँ सडक। हिजो यो ठाउँमा बिजुली बत्ती थियो कि थिएन? अहिले तपाईँले हेर्नुभयो भने सुर्खेतको पूर्वी बेल्टमा चाहिँ बिजुली पुगेको छैन, दैलेखमा बिजुली छैन, तर कालीकोट जिल्लामा राष्ट्रिय प्रसारण लाइन पुगेको चाहिँ छ। त्यसो हुँदा अहिले गाउँ गाउँमा सडक पुगेका चाहिँ छन्, धेरै भएको छ। अब तपाईँले हेर्नुहोला, अहिले भन्छौँ मतदान हामीलाई गर्नुहोस्, जनता हाम्रो पक्षमा छ। अहिले पनि यही हाम्रो पचास झरना गाउँपालिकाको जनताको जनमत देखेर अहिले आतङ्कित भए, डराए। आज एक्लै एक्लै लड्न सक्ने आँट नगरेर, साहस नगरेर अहिले पनि हेरिराख्नु भएको छ। एकातिर काङ्ग्रेसको झन्डा छ, एकातिर एमालेको झन्डा छ, एकातिर रुख छ, एकातिर सूर्य सँगसँगै बोकेर हिँडिरहेका चाहिँ छन्। माथि तपाईँको प्रतिगमनकारी शक्ति बनेर त्यही चाहिँ तपाईँ सूर्यका विरुद्धमा, केपीका विरुद्धमा लड्ने नेपाली काङ्ग्रेस आज फेरि त्यही सूर्य बोकेर गाउँ गाउँबाट हिँडिराखेको चाहिँ छ। हिजो अवैध चाहिँ गठबन्धन भनेर कुर्लिनेहरू, अहिले अरू अनैतिक चाहिँ माओवादी भन्नेहरू, अहिले नैतिकवान मान्छेहरू सूर्यसँग चाहिँ तपाईँको हात मिलाएर हिँडिरहेका छन्। तर डराएर एक्लै हामीसँग प्रतिस्पर्धा गर्न सक्ने क्षमता यो ठाउँमा काङ्ग्रेसको छैन, एक्लै प्रतिस्पर्धा गर्न सक्ने क्षमता एमालेको छैन। त्यसो हुँदा सबै पार्टीहरू मिलेर अहिले माओवादी पार्टीले सखाप पार्न सकिन्छ। माओवादी पार्टीले सखाप गर्यो भने विकास चाहिँ हुँदैन। यदि विकास चाहिँ भयो भने माओवादी पार्टी स्थापित हुने भयो, माओवादी पार्टीका नेता स्थापित हुने भयो। अहिले कालीकोट जिल्लाको विकास हेरेर धेरै मान्छेहरू आतङ्कित भएका छन् माओवादी पार्टीबाट। अरबौं पैसा कालीकोट जिल्लामा आएको छ। कालीकोट जिल्लाको इतिहासमै नआएको बजेट कालीकोट जिल्लामा आयो। तपाईँले मतदान गर्नुभयो, मलाई जिताउनु भयो, कर्णाली प्रदेशको पहिलो मुख्यमन्त्री म भएँ। मुख्यमन्त्री म भइसकिसकेपछि अहिले कालीकोट जिल्लामा गरेको विकास देखिसकेपछि अरू पार्टीहरू आतङ्कित भएका छन्। अब त कालीकोट जिल्ला माओवादीको फेरि लालकिल्ला चाहिँ बन्ने भयो। अब यसको नेता महेन्द्र शाही चाहिँ अब बन्ने भयो। महेन्द्र शाहीलाई नसिद्धिएसम्म कालीकोट जिल्लामा माओवादी पार्टी सिद्दैन। माओवादी नसिद्धिएसम्म तपाईँको विकासलाई रोक्न सकिन्न भन्ने कुरा हो। यिनीहरू भने विकासलाई रोक्नका लागि गरिएको प्रयत्न यिनीहरूको हो, विकास गर्नका लागि चाहिँ होइन। अहिले त फिता नापेर राख्नुहोस् तपाईँहरू, सडक कति किलोमिटर सडक माओवादी पार्टीले खनेको छ। सरकारमा माओवादी पार्टी आएर कति किलोमिटर सडक यही गाउँपालिकामा खोलेर फिता लाएर आजै तपाईँले नापेर राख्नुहोला, लम्बाइ कति छ, चौडाइ कति छ नापेर राख्नु तपाईँहरूले। अनि यही नानीकोट, यही तपाईँको पचास झरना गाउँपालिकामा कतिवटा पोल ठोकिएका छन् बिजुलीका पोलहरू, कति ठाउँमा तार तानेको नापिराख्नु होला, पोल गरिराख्नु होला। यदि यिनले जित्यो भने त्यसपछि तपाईँले हेर्नु होला कति किलोमिटरले सडकको चाहिँ तपाईँ लम्ब्याउँछन्, कति किलोमिटर सडक चाहिँ उनले बढाउँछन्, यो सडकलाई पिच गर्छन् गरेन, कतिवटा पोल ठोक्छन् त्यो तपाईँले हेर्नु होला, कतिवटा पोल ठोक्छन् यिनीहरूले, पोल गर्नु होला यिनीहरूले पोल कति ठोक्ने हुन्। त्यसपछि तपाईँले हेरिरहनुहोस् यी विद्यालयका भवनहरू, हामीले बनाएका विद्यालयका भवनहरू कोही काङ्ग्रेसले आएर यी विद्यालयका पक्की बिल्डिङ बनाएका छैनन्, कोही एमाले आएर बिल्डिङ बनाएको छैनन्। 70 सालबाट लगातार तपाईँको 10 वर्षको तपाईँहरूको जनप्रति म छु, यो ठाउँको विकास ल्याउने मान्छे म छु। त्यसो तपाईँ हेरिराख्नुहोस्, विद्यालयका फिल्डहरू कति बनेका छन्, अस्पतालका भवनहरू कति बनेका छन्, जनता आवास कार्यक्रममा दलितका घरहरू कति बनेका छन्। अहिले हेर्नुभयो भने 4500 घर जनताको घर, कालीकोट जिल्लाका 4500 दलितका घरहरू चाहिँ बनेका चाहिँ छन्। अहिले 2000 चाहिँ घरहरू बाढी अस्तिको पहिरो पीडितका घरहरू चाहिँ बनेका छन्। हेर्नुहोला, घर पनि गरिराख्नु, योभन्दा बढी घर यिनले कति बनाउँछन्। भोलि यदि यिनले जिनले जिते भने विकास तपाईँले हेरिराख्नु होला। त्यसो भावनाले यिनीहरू के गर्छन् भनेको बुझिहाल्नु भयो त। म हिजै नानीकोटको माथि चाहिँ अस्पतालमा म गएँ। काङ्ग्रेस र एमालेको साझा उम्मेद्वारको रूपमा टेकबहादुर चाहिँ तपाईँको बोगटीलाई उभिएका रहेछन्। अहिले त्यत्रो बिल्डिङ बनाए, एकजना काम गर्ने मान्छेले पैसा दिएका रहन्छन्। त्यहाँ तपाईँ खाना पकाउने मान्छेले पैसा पाएको रहन्छ। अहिले पालिकाको अध्यक्ष ठेकामा काम गर्ने जनतालाई चाहिँ पैसा दिन नसक्ने मान्छे भोलि यो। त्यसो भएनले यो ठाउँमा तपाईँले विकास प्रेमी मान्छे चाहियो कि आफ्नो नाता चाहियो, आफ्नो गोता चाहियो, आफ्नो क्षेत्र चाहियो? त्यसो हुँदा विकास प्रेमी मान्छे चाहियो, विकास चाहियो। अहिले तपाईँले यहाँ जिताउने अग्निलाई जिताउने होइन, अहिले तपाईँले जिताउने भनेको तपाईँ देवराज शाहीलाई जिताउने होइन, माओवादी पार्टीले जिताउने हो। यदि तपाईँहरू विकास चाहनुहुन्छ भने माओवादी पार्टीलाई जिताउनुहोस्, यदि तपाईँले विकास नचाहने हो भने अरू पार्टीले जिताउनुहोस्। हेरौँला, हामी पनि 5 वर्ष हेर्छौँ, 10 वर्ष हेर्छौँ, उनीहरूको विकास पनि हामीले हेर्छौँ, कसरी विकास गर्छन्, कति विकास गर्छन्, कति विकास यिनले गरे हेरिसक्यौँ। 24 वर्षसम्म लगातार काङ्ग्रेस र एमाले यो देशको शासन चलाएका हुन्। खोइ त 24 वर्षसम्म यो ठाउँमा बिजुलीको लाइन ल्याएको, खोइ त बिजुलीका पोल जनताको घरमा खसालेको, खोइ त पानीका धारा चाहिँ बनाएका, खोइ त तपाईँले यो ठाउँमा गाडी ल्याएको। अहिले म गाडी चढेर यो गाउँमा म आउँदैछु, खोइ गाडीका रोडहरू बनाएका बनाए। 24 वर्ष विचार गरियो नि, तिनीहरूको विचार भइहाल्यो। त्यसो त अब 100 वर्ष फेरि यिनलाई सरकारको नेतृत्व गर्न दिए पनि यो ठाउँको विकास हुँदैन। तपाईँ जनतालाई भ्रमित नहुनु होला, भ्रममा नपर्नु होला। तपाईँका लागि चाहिँ अहिले तपाईँहरूको यी पार्टीहरूसँग टन्न पैसा छ, किन यत्र यता बिल्डिङ त तिनले बनाए, पैसा त सबै यिनीको खातामा जम्मा छ। हामीले बिल्डिङ बनाएनौँ, जनतालाई नै दियौँ काम गर्ने जिम्मा, पैसा यिनीसँग जति पनि पैसा छ। अहिले एक भोटको तपाईँको 50,000 दिन सक्ने क्षमता यिनीसँग छ। पैसा टनाटन ल्याइसकेका छन्। हामीलाई पनि धेरै थुप्रै हाम्रा पार्टीका नेताले तपाईँ खालि बाघी मात्रै उम्मेदवार हालिदिनुहोस्, पैसा लैजानुहोस् भनेर धेरैजना हाम्रा पार्टीका साथीहरूले भने। 50 लाख रुपियाँमा लैजानुहोस्, टिकट पनि लैजानुहोस्, नभए बाघी हाल्नुहोस्। तपाईँ माओवादीको बाघी मात्रै हाल्नु, लिनुहोस् यति पैसा भने हाम्रो विरुद्धमा, पार्टीका विरुद्धमा तपाईँले बाघी हाल्ने गरिकन पैसा यिनले बाँडेका चाहिँ छन्। अहिले पनि पुरै पैसाका झोलाको झोला बोकेर यिनी हिँड्दैछन्, त्यो सूचना हामीलाई प्राप्त भएको छ। अहिले हामी एक भोटको 25,000, 30,000 50,000 एक भोटको किनेर भए पनि माओवादी पार्टीले हराउने, यहाँ महेन्द्र शाहीले हराउने, यो भयो भने मात्रै विकास हो कि नत्र यिनीहरूले पुरै विकासमा कायापलट गर्ने भए, अब जनता सबै यिनका पक्षमा लाग्ने भए, अब हाम्रो अस्तित्व नै नरहने भयो भन्ने यिनीहरूको। त्यसो हुँदा जति पैसा माथि केन्द्रदेखि यिनीहरूको पावर प्रयोग गरेर, सबै यिनीसँग भएको शक्ति प्रयोग गरेर अहिले यो पालिका जित्न खोज्दैछन्, जित्ने प्रयत्न गर्दैछन्। त्यसो हुँदा तपाईँहरूलाई त अहिले दिन देलान् तपाईँको 85,000 तपाईँले देलान्, 50,000 तपाईँले देलान् एक भोटको, तर 50,000 रुपियाँ कहिलेसम्मका लागि? 50,000 रुपियाँ तपाईँले 5 वर्षपछि माथि चुनाव हुन्छ, त्यो 50,000 तपाईँले 5 वर्षसम्म पुग्दैन त्यो पैसा। अहिले पनि गाउँका अलिकति टप टप लेभलका मान्छेहरूलाई ट्याप्प समान्ने, गाउँका अलिक टाढोबाट मान्छेलाई त्यसलाई पैसा दिने, त्यसपछि अनि भोट लिने। अब त्यो टाढो बाटो मान्छेलाई कति खान्छ, तपाईँहरूलाई कति, अरू जनतालाई कति पैसा दिन्छ खै त्यो मलाई थाहा छैन, तर त्यसरी हिँडिराखेका छन् तिनीहरूले। हामी एक एक सूचना हामी लिँदैछौँ। भोलि तिनीहरूका पैसा हामीले कब्जा गरेर जनता गरे चाहिँ हामीले सार्वजनिक गर्छौँ। पैसा बोकेर हिँड्दैछन्। अनि तपाईँको त्यसपछि अब त्यो पैसा तपाईँले 5 वर्षको लागि पुग्दैन। 5 वर्षपछि के गर्नुहुन्छ तिनले? तिनले अहिले खर्च गरेको पैसा उठाउँछन्, असुल गर्छन्, डबल टेबल असुल गर्छन्, पछिल्लो चुनावको लागि पनि पैसा असुल यिनले गर्छन्। त्यसो भावनाले उनीहरूले अहिले चामलका कट्टाका कट्टा घर घरमा चाहिँ खसालिदिन्छन्, तेलका पोका दिन्छन्। अघिल्लो स्थानीय चुनावमा तपाईँको माथि नुवाघरमा अघिल्लो दिनसम्म पुरै हाम्रो पक्षमा जनताहरू पुरै मतदान हामीले गर्ने, हामीले चिन्ने कुराको कन्फर्म चाहिँ थियो। राति नै तपाईँको घर घरमा तेलका पोका, साबुनका चक्की, अनि घर घरमा तपाईँको पैसा तपाईँको 50, 10,000, 5,000, 2,000, 3,000 रुपियाँ प्रत्येकको घर घरमा लिएर दिइसकिसकेपछि भोलि म अर्काको ठाउँमा चाहिँ गयो। यो स्थिति सिर्जना चाहिँ हुन्छ। त्यसो भावनाले अहिले हाम्रो लागि चाहिँ त्यही 10,000 पैसा बढी ठुलो हो कि, त्यही तपाईँको चामलका कट्टा हाम्रो लागि ठुला हुन् कि, तेलका पोका ठुला हुन् कि, ठुलो कुरा भनेको यो ठाउँको विकास चाहियो। विकास भयो भने धनी हुन्छन्। अब गाडी पुग्यो, अब यो ठाउँमा गाडी पुग्यो भने यहाँका तपाईँले फर्सी मात्रै लगाउनु भयो भने फर्सी बिक्री हुन्छन्, ट्रकका ट्रक फर्सी तलतिर जान्छन्, पैसा माथि आउँछ।
तपाईँ जे खेती गर्नु, काँक्रा उत्पादन गर्नुहोस्, आलु उत्पादन गर्नुहोस्, या जे उत्पादन गर्नुहुन्छ, यहाँबाट ट्रकका ट्रक तलतिर जान्छन्, पैसा माथितिर आउँछ। हिजो हामीले उत्पादन गरे पनि बाहिर लिने, पिठ्यौमा बोकेर, हिजो हामीले घिउ बोकेर लिनु पर्यो भने कटासे राजापुरसम्म पिठ्यौमा बोकेर घिउ लिनु पर्थ्यो, सिमी बेच्नको लागि पिठ्यौमा बोकेर लिएर जानु पर्थ्यो। अहिले ट्रक तपाईँ घरको अगाडि आएको छैन, घरको ढोकामा ट्रक आइपुगेको छ, सडक आइपुगेको छैन। तपाईँको घरमा जे उत्पादन गर्नुभयो त्यो पैसा सल्लगै तल जान्छ। त्यसै पैसा तपाईँ घरमा कनी मात्रै यहाँका जनता धनी हुन्छ। 10,000 रुपियाँ लिएर धनी भइँदैन, 10,000 पैसा त दारू खाएर सकिन्छ, एकैचोटि दारू खाएर सकिन्छ। यस्तो कुरा हो। त्यो भएन तपाईँ हामीले पैसा, चुनावको लागि पैसा ठुलो कुरा होइन, ठुलो कुरा चाहिँ भनेको हाम्रो लागि विकास हो। यो ठाउँमा विकास हुनुपर्छ। विकासवादी पार्टीलाई तपाईँले रोज्नुपर्छ, विकासवादी नेतालाई तपाईँले रोज्नुपर्छ। यो तपाईँ रोज्नुहुनेछ यतापट्टि भने हामीले गरेका कामहरूको विकास मात्र होइन, विकास सँगसँगै हामीले जनताको आर्थिक समृद्धिको कुरा चाहिँ हामीले उठायौँ। अहिले मैले धेरै ठाउँमा भाषण गरेपछि भन्ने गरेको छु, मसँग तपाईँहरूको 10 वर्ष अगाडिका फोटोहरू तपाईँहरूको मसँग छन्। 10-12 वर्ष अगाडि तपाईँहरूको यसरी कार्यक्रम गर्दाखेरि तपाईँहरू जस्तै मान्छे आएर जम्मा भएर कार्यक्रममा सहभागी भएका फोटोहरू मसँग छन्। त्यो फोटोमा मान्छे तपाईँहरू नै हो, तर तपाईँहरूको टाउकोमा लगाएको टोपी मात्रै तपाईँले हेर्नुभयो भने अहिले यो फोटो के मेरो फोटो साँच्चीकै फोटो मेरो होला त भन्ने तपाईँलाई लाग्छ। तपाईँको टाउकोमा लगाएको टोपी च्यातिएको थियो, रौँ बाहिर आएको फोटो छ मसँग। अनि तपाईँले लगाएका लुगा च्यातिएका थिए, तपाईँको घुँडामै टालो हालेको, पछाडि तपाईँको टालो हालेको लुगा लगाएका फोटो मसँग छन्। अनि खुट्टामा प्लास्टिकका तपाईँको चप्पल, तैपनि चप्पलको फिता जुड्यो डोराले बाँधेका चप्पल लगाएका फोटाहरू मसँग छन्। गाउँमा हामी हिजो भूमिगत कालमा प्रत्येकको घर घरमा हामी बास बस्दै हिँड्दै गर्दा घरमा आगो बाल्ने सलाई चाहिँ थिएन घर जनताको घरमा। यहीमा म आएँ, धेरै मयका दलित समुदायको घरमा म धेरै दिन बसेको थिएँ, उहाँहरूको घरमा आगो बाल्ने सलाई चाहिँ थिएन। त्यस्तै म कर्णालीका धेरै ठाउँहरू म घुमेँ, धेरैको घरमा आगो बाल्नका लागि सलाई चाहिँ किन्ने सक्ने पैसा घरमा चाहिँ थिएन। अर्काको घरमा तपाईँको डाडु लिएर अर्काको घरमा गएर आगो डाडुमा नि राखेर ल्याएर अनि आफ्नो घरमा आगो बालेर खाना खाने, यी तपाईँहरू चाहिँ यो तपाईँले त्यो कुरा सम्झना चाहिँ बिर्सिनु भएको छैन। आज म हेर्दैछु तपाईँहरूलाई, तपाईँहरूको लगाएको टाउको टोपी म हेर्दैछु, ढाका टोपी छन्, नयाँ टोपी लगाइराख्नु भएको छैन। तपाईँको शरीरमा लुगा पनि राम्रो चिटिक्क परेको लुगा लगाइराख्नु भएको छ, जुत्ता पनि धेरैका गोल्ड स्टार जुत्ता छन्, केहीका चाहिँ छालाका जुत्ता लगाइराख्नु भएको छैन। चप्पल धेरै कमको खुट्टा मैले देखिरहेको छु। अहिले तपाईँहरू आगो लिन कसैको घरमा जानु, तपाईँको आफ्नै घरमा आगो बाल्ने सलाई छ, तपाईँको घरमा लाइटर छ। अहिले अर्काको घरमा आगो लिन गएको म देख्दैन अहिले फेरि। अझै तपाईँले हेर्नुभयो भने तपाईँको बिहानदेखि बेलुकासम्म रक्सी खाने पैसा पनि भयो पाइयो अहिले फेरि। त्यो कहाँबाट आयो त्यो पैसा? तपाईँहरू इन्डिया जानुभएको छैन, तपाईँहरू कतै व्यापार गर्न बाहिर जानुभएको छैन, तपाईँले जागिरी पनि गर्नुभएको छैन। कहाँबाट आयो त्यो पैसा? कहाँबाट कसरी आयो? अहिले तपाईँहरूले एकजना कलाकारले राम्रो मन छुने गीत गायो भने तपाईँको सबै पकेटबाट पनि 500 भन्दा तल पैसा कोही पनि दिनुहुन्न। सामान्य महिला दिदीबहिनीले 500 रुपियाँ दिन्छन् अहिले कलाकारले गीत गायो भने। हिजो हामीसँग एक सलाई किन्न सक्ने पैसा नहुने मान्छेहरू कहाँबाट आयो 500 रुपियाँ? थाहा छ तपाईँहरूलाई? होइन, हामी त्यस्तै थियौँ भन्ने लाग्छ होला आज तपाईँलाई। हामीले यो व्यवस्था ल्याइसकिसकेपछि, सरकारको नेतृत्व हामीले गरिसकेपछि अहिले मुख्यमन्त्री रोजगार कार्यक्रम चाहिँ भने प्रत्येक चाहिँ वडामा 1 करोड पैसा गएको छ। 1 करोड पैसा एउटा वडामा गएको छ। बाठा टाढा मान्छेले बढी पैसा पकेटमा राखे होलान्, उनलाई बिहानदेखि बेलुकासम्म दारू खाने पुगिरहेको छ। अन्य तपाईँहरू सबै जनताहरूले तपाईँको काम थोरै मात्रै भए पनि पैसा तपाईँको पकेटमा छ। जब गाउँमा पैसा आयो, कालीकोट जिल्लामा अरबौँ पैसा आयो, 4 अरब पैसा छ एक वर्षमा मात्रै कालीकोट जिल्लाको पैसा, 4 अरब पैसा कालीकोट जिल्लाका जनताको पकेटमा गएको छ त्यो पैसा। कसैले तपाईँ तलतिर घर किन्नुभयो होला, कसै धेरैजना कालीकोटका घरहरूले सुर्खेतमा बनाएका छन्, नभएकाले जग्गा किनेर बस्नुभएको छ। त्यो पैसा कहाँबाट आयो? कसको कारणले गर्दा आयो? म यो प्रश्न गर्छु तपाईँहरूलाई। यो कुरा तपाईँले बुझ्नुपर्छ, बुझ्न सक्नुपर्छ। हिजो थिए शासन सत्ता यिनले हातमा लिने बेला, यिनीहरू सत्तामा रहँदाखेरिमा, सत्ताको नेतृत्व गर्दाखेरिमा जनताको पकेटमा एउटा सलाई किन्ने पैसा नहुने अहिले हामीले नेतृत्व गरेको जनताको पकेटमा दारू खाने पैसा पुग्ने कहाँबाट आयो, कसरी आयो? यो कुरा बुझ्न सक्नुपर्दछ। जब पैसा हामीले गाउँमा पठायौँ अनि मात्रै जनताको पकेटमा चाहिँ पैसा गयो, विकास गाउँमा भयो।